आर्थिक वर्ष 2082-83 को दोस्रो त्रैमासिक अवधिसम्मको वित्तीय विवरणलाई सूक्ष्म रूपले नियाल्दा नेपाली बैंकिङ क्षेत्रले एक प्रकारको मिश्रित तर उत्साहजनक सुधारको बाटो समातेको देखिएको छ। समग्रमा वाणिज्य बैंकहरूको खुद नाफा 11.51 प्रतिशतले वृद्धि भई 30 अर्ब 59 करोड 39 लाख रुपैयाँ पुगेको छ। यसलाई अर्थविदहरूले अर्थतन्त्रमा देखिएको चरम सुस्तताका बीच पनि बैंकहरू आफ्नो अस्तित्व जोगाउन र नाफालाई दोहोरो अङ्कमा राख्न सफल भएको बताएका छन्। अघिल्लो वर्षको यही अवधिमा बैंकहरूको कुल नाफा 27 अर्ब 43 करोड 69 लाख रुपैयाँमा सीमित थियो। बैंकहरूले नाफामा यो सुधार यस्तो समयमा निकालेका हुन् जतिबेला बजारमा कर्जाको माग न्यून छ र खराब कर्जाका कारण धेरैजसो बैंकहरूले आफ्नो आम्दानीको ठूलो हिस्सा सम्भावित जोखिम व्यवस्थापन प्रोभिजनिङका लागि छुट्याउनु परिरहेको छ। यसले के देखाउँछ भने बैंकहरूले पछिल्लो समयमा आक्रामक कर्जा विस्तार भन्दा पनि पुराना ऋण उठाउने र सञ्चालन खर्च कटौती गर्ने रणनीतिलाई प्राथमिकता दिएका छन्। नाफाको दौडमा यसपटक नबिल बैंकले आफ्नो वर्चस्वलाई यथावत राखेको छ। 4 अर्ब 75 करोड 96 लाख रुपैयाँ खुद नाफा आर्जन गर्दै पहिलो स्थानमा रहेको नबिलले 46.71 प्रतिशतको फराकिलो वृद्धि हासिल गरेको छ। त्यस्तै प्रतिशतका आधारमा सबैभन्दा आश्चर्यजनक नतिजा कुमारी बैंकले देखाएको छ। गत वर्षको यही अवधिमा मात्रै 27 करोड 57 लाख रुपैयाँ नाफा कमाएको यस बैंकले यसपालि 886.50 प्रतिशतको असाधारण वृद्धि गर्दै 2 अर्ब 72 करोड रुपैयाँ नाफा पुर्याउन सफल भएको छ। कुमारी बैंकको यो सुधार हुनुको मुख्य कारण निष्क्रिय कर्जाको असुलीमा आएको सुधारलाई हेरिएको छ। सरकारी स्वामित्वका बैंकहरूले पनि यो अवधिमा निजी क्षेत्रका बैंकहरूलाई कडा टक्कर दिएका छन्। नेपाल बैंक र राष्ट्रिय वाणिज्य बैंकले क्रमशः 183.04% र 132.04 प्रतिशतले नाफा बढाएका छन्। त्यसैगरी सिद्धार्थ बैंकले 150 प्रतिशतको वृद्धि गर्दै 1 अर्ब 32 करोड नाफा कमाएको छ भने माछापुच्छ्रे, सानिमा, नेपाल एसबीआई र प्राइम कमर्सियल बैंकहरूले पनि आफ्नो नाफाको ग्राफलाई उकालो नै राखेका छन्। यद्यपि सबै बैंकका लागि यो समय सुखद भने रहेन। 20 वाणिज्य बैंकमध्ये 8वटा बैंकको नाफामा गिरावट आएको छ। यसले बैंकिङ क्षेत्र अझै पनि पूर्ण जोखिम मुक्त नभएको देखाउने विश्लेषण गरिएको छ। विशेष गरी Citizens Bank, Nepal Investment Mega Bank र प्रभु बैंकको नाफामा उल्लेख्य संकुचन आएको छ। सबैभन्दा कमजोर अवस्था लक्ष्मी सनराइज बैंकको देखिएको छ, जुन यस अवधिमा 27 करोड 36 लाख रुपैयाँ नोक्सानमा गएको छ। गत वर्ष 1 अर्ब भन्दा बढी नाफामा रहेको यो बैंकले यस वर्ष 4 अर्ब 47 करोड रुपैयाँ भन्दा बढी रकम सम्भावित जोखिमका लागि छुट्याउनु पर्दा सञ्चालन नाफा भए तापनि खुद नाफा ऋणात्मक हुन पुगेको हो। समग्रमा बैंकहरूको नाफा बढेको देखिए तापनि यो वृद्धि कर्जाको स्वस्थ विस्तारबाट नभई मुख्यतया खराब ऋणको असुली र लागत व्यवस्थापनबाट प्राप्त भएको हो। बजारमा पर्याप्त तरलता भए तापनि नयाँ लगानीका क्षेत्र नखुल्नु, घर जग्गा र सेयर बजारमा अपेक्षित चमक नआउनु र राष्ट्र बैंकको कसिलो स्प्रेड दर नीतिका कारण बैंकहरूको मुख्य आम्दानीको स्रोत खुद ब्याज आम्दानी अझै पनि दबावमा छ।